अहिलेको सरकारले स्याबास पाउने ठाउँ छैन। घन्टौँसम्म टिनको छानामाथि बसेको मान्छेलाई एउटा डोरी फालेर तान्न सकेन सरकारले, अनि त्यो राम्रो भयो स्याबास I love you भन्नुपर्ने।
भौतिक तथा यातायात मन्त्रालयले क्षति न्यूनीकरण गर्नको लागि एउटा प्रयास के गर्यो त्यति मात्रै बताइदिनु होला।
व्यवस्थापन समितिको गम्भीर लापरवाहीका कारण कलिला बालबालिकाहरूको निधन भएको छ।
यसपटक मात्रै होइन, पटक पटक हामी चुकिराखेका छौँ।
विपदपछि यो राज्यमा सरकार भयो कि भएन, राज्य भयो कि भएन, यो प्रश्नको चाहिँ उत्तर दिनु पर्दैन राज्यले।
क्षति न्यूनीकरण गर्नको लागि केही प्रयास गर्न पर्दैन, कहिले गर्न पर्दैन, जहिले विपद गइसक्छ, क्षति भइसक्छ, त्यसपछि मात्रै यो गर्ने त्यो गर्ने भनेर हुन्छ।
त्यही मन्त्री प्रधानमन्त्री भएर जिम्मा लिन्छु भनेका मान्छेले जिम्मा लिनु पर्दैन? सरकारलाई किन प्रश्न गरे भनेर प्रश्न गर्ने नि कोही कुरा हो?
हरेक वर्ष प्लेन टिकट को रेट हाई हुन्छ भनेर हामीलाई थाहा छ होइन, दसैँ तिहारमा रेट हाई भइसकेपछि यस्तो भयो उस्तो भयो भनेर हुन्छ, अगाडि काम गर्न पर्दैन।
यस्ता प्रकारका लापरवाहीहरूले भविष्यका कर्णधारहरूको अनाहकमा अब अबोध बालबालिकाको जे निधन भएको छ,
अहिलेसम्म पनि जनताले राज्य भएको महसुस चाहिँ गर्न पाएको छैन।
यी सबै कुरालाई ढाकछोप गरेर अहिले बेकारका चाहिँ एकदम कुतर्क गरेर पाइन्छ।
के कारणले बीपी राजमार्ग दसैँ अगाडि खोल्न सकिँदैन?
उत्तरै दिएको त होइन, विरोधै गरेको त होइन। अघिल्लो कमरेड प्रचण्डको नेतृत्वको सरकारका बेलामा भूकम्प आयो नि, रातको 12 बजेदेखि प्रधानमन्त्री सक्रिय भएर उज्यालो नहुँदै मिर नफाट्दै भूकम्प प्रभावित क्षेत्रमा आफै गएर सारा सुरक्षा निकायलाई लिएर प्रधानमन्त्रीले कमान्ड गरेको होइन।
त्यसको लागि हामीले एउटाले अर्कोलाई आरोप लाउनुभन्दा पनि अब सबैजनाले चाहिँ मिलेर यो राहत वितरण गर्नको लागि ती गरिब किसानहरूको, आपतमा परेका जनताहरू, मृतक परिवारहरू जसको घर बारै समाप्त भएको छ, यिनीहरूलाई एउटा उचित यो राहतको प्याकेज बनाउनको लागि एकजुट हुनु जरुरी छ।
11 र 12 गते आएको वर्षाको कारण हामीले ठुलो क्षति बेहोर्नु परेको छ। यो लुकाएर लुक्ने कुरा होइन, एकदमै ठुलो क्षति बेहोरेको छ। यो बेहोर्न नपर्ने थियो तर पनि बेहोरेका छौँ हामीले। र अहिलेसम्म पनि जनताले राज्य भएको महसुस चाहिँ गर्न पाएको छैन। यसपटक, योभन्दा अगाडि पनि महसुस गर्न पाएको थिएन र यसपटक पनि साँच्चीकै हाम्रा लागि राज्य छ है भन्ने कुरा चाहिँ जनताहरूले महसुस गर्न पाएका छैनन्। किन पनि भने म एउटा सानो उदाहरण मात्र दिन चाहन्छु। आज 5-6 दिनसम्म पनि हामीले अझैसम्म पनि उद्धार गर्न सकिराखेका छैनौँ। सबैजनालाई यहाँबाट पनि थाहा हुन्छ राज्यको महसुस गर्न जनताले पाएका छैनन्। यसपटक मात्रै होइन, पटक पटक हामी चुकिराखेका छौँ। यहाँ अघि भर्खरै सचिवज्यूले भन्ने क्रममा र हामीलाई डेटा दिँदाखेरि पनि हामीले गरेका प्रयास र उपलब्धिहरू भनेर 12वटा बुँदा दिनुभएको छ। पढ्दा एकदम राम्रो छ, तर मेरो कन्सर्नको विषय चाहिँ हामीले कहिले विपद आउँछ, कहिले क्षति हुन्छ त्यसपछि मात्रै काम गर्ने हो कि विपद आउँदैछ भन्ने कुरा थाहा छ, पानी पर्दैछ भन्ने कुरा पनि थाहा छ, हाम्रा पूर्वाधारका आयोजनाहरू हामीले नै बनाएका हौँ, कहाँ कहाँ कस्तो कस्तो छ भन्ने कुरा पनि हामीलाई थाहा छ। यो थाहा हुँदा हुँदै पनि विपद आउनुभन्दा अगाडि हामीले क्षति न्यूनीकरण गर्नको लागि केही प्रयास गर्न पर्दैन, कहिले गर्न पर्दैन, जहिले विपद गइसक्छ, क्षति भइसक्छ, त्यसपछि मात्रै यो गर्ने त्यो गर्ने भनेर हुन्छ। एउटा के चाहिँ काम गर्नुभयो? यत्रो 12वटा बुँदा त हामीले यहाँ देखिसक्यौँ, एउटा बुँदा मलाई भनिदिनुहोस्, क्षति आउँदैछ भनेर थाहा हुँदा हुँदै पनि भौतिक तथा यातायात मन्त्रालयले क्षति न्यूनीकरण गर्नको लागि एउटा प्रयास के गर्यो त्यति मात्रै बताइदिनु होला। पहिलो, यो जहिले क्षति भइसकेपछि मात्रै काम गर्ने भनेर हुन्छ। मैले यो मन्त्रालयमा मात्र भनेको होइन, सम्बन्धित सबै मन्त्रालयले केही पनि काम गरेको छैन। हरेक वर्ष प्लेन टिकट को रेट हाई हुन्छ भनेर हामीलाई थाहा छ होइन, दसैँ तिहारमा के काम गर्यो त मन्त्रालयले? रेट हाई भइसकेपछि यस्तो भयो उस्तो भयो भनेर हुन्छ, अगाडि काम गर्न पर्दैन। हाम्रो पूर्वाधारको आयोजनाहरू कहाँ कहाँ के के छ, कस्तो कस्तो छ, विपद आउँदाखेरि कुन कुनमा क्षतिपूर्ण पुग्न सक्छ भनेर हामीलाई थाहा हुँदैन। केही पनि गर्नु पर्दैन, धेरै टाढा जानै पर्दैन। काठमाडौँ र ललितपुरका पनि 2100 हाराहारीमा घर परिवारहरूलाई एकदमै प्रभावित अवस्थामा छन्, 2100 काठमाडौँभित्रै पनि। अनि उहाँहरूलाई क्षति आउन सक्छ अथवा क्षति आउँदैछ है भनेर अलर्ट हामीले केही गऱ्यौँ, केही पनि गरेनौँ नि होइन। कहिलेसम्म यो यसरी बसिराख्ने हो? म यति मात्रै राख्न चाहन्छु। यो क्षति भइसकेपछि यो गर्दैछौँ त्यो गर्दैछौँ भन्ने कुरा धेरै सुन्यो। अब चाहिँ आगामी दिनदेखि क्षति आउँदैछ भनेर थाहा पाइसकेपछि कम्तीमा पनि क्षति न्यूनीकरण गर्नको लागि के के प्रयास गर्न सकिन्छ त्यतातिर ध्यान दिनु होला। र अर्को अघि सचिवज्यूले र मन्त्रीज्यूले पनि यो विषय उठाउनु भएको थियो, बीपी राजमार्ग दसैँ अगाडि खोल्न सक्दैन भन्ने कुरा उहाँहरूले उठाउँदै हुनुहुन्थ्यो। तर विज्ञहरूको केही सरसल्लाह सुनेअनुसार बीपी राजमार्ग वैकल्पिक डाइभर्जन बनाएर चाहिँ खोल्न सकिन्छ भन्ने कुराहरू विज्ञहरूले भन्दै हुनुहुन्छ। मन्त्रालयले खोल्न सकिँदैन भन्नुहुन्छ, विज्ञहरूले खोल्न सकिन्छ भन्ने कुरा राख्दै हुनुहुन्छ। यो समयमा हामीले विश्वास कसलाई गर्ने, मन्त्रालयलाई गर्ने कि विज्ञलाई गर्ने?
अनि हामीलाई गर्ने भनेर सचिवज्यूले भन्नुभयो, मलाई यति भनिदिनु होला के कारणले बीपी राजमार्ग दसैँ अगाडि खोल्न सकिँदैन, स्पष्ट रूपमा यति पनि जानकारी गराइदिनु होला। र अर्को कुरा मलाई राख्न मन लागेको, हामीले आगामी दिनदेखि पूर्वाधारको कुनै पनि आयोजनाहरू सुरु गर्नुभन्दा अगाडि विपद आउँछ भने त्यस्तो आयोजनाहरूलाई विपदबाट हुने क्षति न्यूनीकरण गर्नको लागि के के गर्न सकिन्छ भनेर पनि अब चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। कुनै आयोजनाहरू सुरु गर्नुभन्दा अगाडि त्यहाँ विपद आएको खण्डमा हामीले क्षति न्यूनीकरण गर्नको लागि के के कुराहरू गर्न सकिन्छ भन्ने कुरामा अब चाहिँ केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। र विशेष गरी त चाडपर्वहरू नजिकिँदैछ, अब लाखौँको सङ्ख्यामा काठमाडौँबाट आफ्नो जिल्लाहरू जानेको सङ्ख्या एकदमै बढ्दैछ र यसमा हामीले नागरिकहरूलाई सुरक्षित उहाँहरूको जिल्लामा कसरी पुर्याउन सकिन्छ भन्नेमा मन्त्रालय अझ बढी केन्द्रित होस् र गर्न सकिने छ भने काम गरौँ। यो भयो, विपद आयो त्यही भएर गर्न सकिएन भने जस्तो यो एक्सक्युज मागे जस्तो चाहिँ मन्त्रालयले अथवा सरकारले जनतालाई गर्न पाइँदैन, यो एकदमै पनि छुट पनि हुँदैन। र मेरो अन्त्यमा मेरो निष्कर्ष आजको दिनमा पनि के छ भने नेपाल सरकारले विपद आउँछ भन्ने थाहा हुँदाहुँदै पनि विपदबाट हुन सक्ने क्षति न्यूनीकरण गर्नको लागि केही पनि प्रयास नगरेका कारण यसपटक जनताहरूले राज्य भएको महसुस गर्न पाएका छैनन् भन्ने मेरो निष्कर्ष छ। र यो सम्भवतः नेपाल सरकारले पनि एक्सेप्ट गर्नुपर्ने कुरा हो। हामीले क्षति न्यूनीकरण गर्नको लागि कुनै पनि प्रयास गर्न नसकेको कारण यति ठुलो क्षति बेहोर्नु परेको छ भन्ने कुरा नेपाल सरकारले पनि एक्सेप्ट गरोस्। हस्, धन्यवाद।
माननीय मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, सचिव, समितिका सचिव लगायत कर्मचारी साथीहरू र उपस्थित पत्रकार मित्रहरू, अब यो निकै धेरै ठुलो भीषण वर्षात र त्यसले उत्पन्न भएको बाढी पहिरोका बारेमै आज मुख्य रूपमा हामी छलफल गरिराखेका छौँ। हिजो साँझसम्मको डाटा हेर्ने हो भने 32 जना बालबालिकासहित 236 जनाको निधन भएको, 19 जना बेपत्ता र 165 भन्दा बढी घाइते भएर उपचाररत रहेको डेटा देखिँदो रहेछ। यो बैठक बस्दै गर्दा सिन्धुलीमा एउटा माइक्रो हाइस गाडी दुर्घटनामा परेर 17 जना घाइते हुनुभएको छ। निधन भएकाका प्रति सबैलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँका शोक सन्तप्त परिवारका प्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। बेपत्ता भएकाहरूको शीघ्र खोजी कार्यका लागि सरकारको ध्यान आकर्षण गराउँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। संसदको फुल हाउस चलेको छैन, अधिवेशन अन्त्य गरेका कारण हाम्रो एजेन्डामा प्रवेश गर्नुभन्दा अगाडि एउटा अलिक गम्भीर विषय म सभापतिज्यू मार्फत, माननीय मन्त्रीज्यू मार्फत नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। माननीय मन्त्रीज्यू, मकवानपुर जिल्लाको यो इन्द्र सरोवर गाउँपालिकाको 3 नम्बर वडामा सिस्नेरीमा खास गरिकन 6 जना बालकहरूको जसरी त्यहाँ निधन हुन गयो त्यो विशुद्ध प्राकृतिक विपत्तिका कारण मात्रै भएको होइन। म निकै जोड दिएर अलि ठुलो आवाजले मान्य सभापतिज्यू मार्फत, मान्य मन्त्री मार्फत नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। यसका बारेमा गम्भीरतापूर्वक छानबिन जरुरी छ। सोही सिस्नेरी गाउँकै वरपरका बासिन्दाहरूलाई हाई अलर्ट गराएर अघिल्लो दिन साँझ नै बस्ती स्थानान्तरण गरियो, तर ती विद्यार्थीहरूको बारेमा कुनै चासो लिएन। खास गरिकन त्यहाँ बत्सला देवी माध्यमिक विद्यालयले एन्फा एकाडेमीसँग चाहिँ समन्वय गरेर फुटबलको ट्रेनिङ गर्दो रहेछ। विद्यार्थीहरू लिएर उहाँहरूले ट्रेनिङ गर्नुभयो र अघिल्लो दिनदेखि नै कुलेखानी जलविद्युत आयोजनाले चाहिँ एउटा अलर्टका लागि चाहिँ उसले सूचना जारी गर्यो। त्यसका बारेमा सम्बन्धित विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र यो एन्फा एकाडेमीका अध्यक्षज्यूले चाहिँ फेसबुकबाट यसका हल्लाका पछाडि नलाग्न भनेर उर्दी जारी गर्नुभएको भन्ने देखियो। र पछि पनि त्यो ठाउँमा अन्यत्रको परिस्थिति के छ नबुझिकन सारियो। जहाँबाट उहाँहरूलाई सारियो त्यो ठाउँ जस्ताको तस्तै छ, तर सिधा बाटो नगएर अर्को बाटो जाँदा ढिस्को आएर पुरिएर मध्य भागमा भएका 6 जना बालकहरू चाहिँ अनाहकमा गए। भन्दा व्यवस्थापन समितिको गम्भीर लापरवाहीका कारण कलिला बालबालिकाहरूको निधन भएको छ। यो गम्भीर लापरवाही हो। त्यसकारण म मान्य सभापतिज्यू मार्फत सम्मान्य सभामुखसम्म यो कुरा पुगोस् र एउटा गम्भीर प्रकारको संसदीय छानबिन समिति पनि बनोस्। मान्य सभापतिज्यूकै जिल्ला र क्षेत्र समेत पर्दछ र मान्य मन्त्रीज्यू यस घटनाका बारेमा सरकारले गम्भीरतापूर्वक मतलब लियोस् र यसलाई छानबिन गरोस्, किनभने यस्ता प्रकारका लापरवाहीहरूले भविष्यका कर्णधारहरूको अनाहकमा अब अबोध बालबालिकाको जे निधन भएको छ यो घटनाको गम्भीरतापूर्वक छानबिनका लागि म गम्भीरतापूर्वक फुल हाउस नचलेको हुनाले समिति मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
यति कुरा राखेपछि हामी विषयमै जाउँ। पूर्वाधार मन्त्रालयको बारेमा मात्रै यो खण्डमा छलफल गर्ने भनिएको छ। सबभन्दा पहिला माननीय मन्त्रीज्यू, म सभापतिज्यू मार्फत माननीय मन्त्री र नेपाल सरकारलाई के ध्यान आकर्षण गर्न चाहन्छु भने यो निकै धेरै ठुलो विपत्ति हो। केही मान्यजीहरूले भनेको जस्तो सरकारले ल्याएको विपत्ति हामी प्रतिपक्षले त्यसो भनेका छैनौँ। यो मानव सिर्जित प्रकारका विपत्ति ज्यादा हामीले भोग्नु पर्यो। हामी आफैले क्रसर चलायौँ, हामीले आफै कुनै चाहिँ मतलब वातावरणीय प्रभाव अध्ययन मूल्याङ्कनको ठिक ढङ्गले अध्ययन नगरिकन अरू शाखा सडकहरू खोल्यौँ, अरू यावत प्रकारका मानव सिर्जित प्रकारका समस्याहरू छन्, त्यो एउटा पक्ष हो। त्यसैले सबभन्दा पहिला म के भन्न चाहन्छु भने अब यी सबै व्यवस्थापनका बारेमा विशेष बजेटका बारेमा सरकारले छलफल गरोस्। निरन्तरतामा जे बजेट हामीले पास गरेका छौँ त्यो बजेटले यी विकराल प्रकारका समस्याहरूको समाधान गर्न यसले ल्याकत राख्दैन। विशिष्ट परिस्थिति सिर्जना भएको छ र यो विशिष्ट परिस्थितिमा विशेष प्रकारको विशिष्ट प्रकारको बजेटको चाहिँ नयाँ ढङ्गले पुनरावलोकन यसको जरुरी छ। त्यसो गरेर मात्रै यी सबै समस्याहरूको समाधान गर्न सकिन्छ। म त्यसैले सबभन्दा पहिला विशेष बजेटका बारेमा प्रत्येक पक्षलाई समेत विश्वासमा लिएर छलफल गरेर उसका कन्सर्नहरू लिएर समेत छलफलमा जानका लागि नेपाल सरकारले सोचोस् भनेर सबभन्दा पहिला सुझाव दिन चाहन्छु। र यसका पछाडि फेरि जलवायु परिवर्तन यसको मुख्य समस्या हो। मैले संसदको खुला हाउसमा 3 पटक जति यसका बारेमा बोलेँ, अरू विविध फोरमहरूमा जलवायु चाहिँ एउटा संसदका बारेमा गठन गरौँ भन्यौँ हामीले, हाम्रो संसदले गम्भीरतापूर्वक लिन सकेन। फेरि पनि हामीले गम्भीरतापूर्वक लिनुपर्दछ कि मानव सिर्जित प्रकारका विकासका जे हामीले अब अहिले चाहिँ गरिराखेका छौँ अभ्यास, यसका कारण ज्यादा क्षति भएको छ। बर्सात भयो एउटा कुरा, हामी अहिले बीपी लोकमार्गको बढी छलफल गरेका छौँ। म भर्खरै भोटीकोशीबाट तातोपानी क्षेत्रबाट यहाँ आएको, पानी मात्रै भएका ठाउँहरूमा धेरै ठुलो चाहिँ भौतिक र मानवीय क्षति भएका छैनन्। जहाँ हामीले चाहिँ बट्टा मतलब यो जमिनहरूको उत्खनन गरेका छौँ त्यहाँ गेग्राङहरू आएका छन्, त्यहाँ अरू धेरै माटोहरू आएका छन् र त्यसले लतारेर पुल लगायतका अरू बाटाहरू लगायत घरहरू जम्मै ध्वस्त पारेको छ। यसरी हेर्दा यो जलवायु परिवर्तनको नि एउटा विषय हो भन्ने कुरा हामीले छुटाउनु हुँदैन। उत्तरै दिएको त होइन, विरोधै गरेको त होइन। अघिल्लो कमरेड प्रचण्डको नेतृत्वको सरकारका बेलामा भूकम्प आयो नि, रातको 12 बजेदेखि प्रधानमन्त्री सक्रिय भएर उज्यालो नहुँदै मिर नफाट्दै भूकम्प प्रभावित क्षेत्रमा आफै गएर सारा सुरक्षा निकायलाई लिएर प्रधानमन्त्रीले कमान्ड गरेको होइन। अनि अहिले सजिलै मान्यजीहरू भन्नुहुन्छ कि सवाल जवाब जस्तो नि हुन्छ यो, सरकारले विपत्ति ल्यायो, हाम्रो यो कुरा होइन। विपत्ति हामी सबै मानव सिर्जित हो, त्यो यो कुरामा धेरै बहसै छैन। विपदपछि यो राज्यमा सरकार भयो कि भएन, राज्य भयो कि भएन, यो प्रश्नको चाहिँ उत्तर दिनु पर्दैन राज्यले। त्यसैका लागि मन्त्री प्रधानमन्त्री भएर तपाईँहरू त्यहाँ बस्नुभएको हो नि। त्यही मन्त्री प्रधानमन्त्री भएर जिम्मा लिन्छु भनेका मान्छेले जिम्मा लिनु पर्दैन। सरकारलाई किन प्रश्न गरे भनेर प्रश्न गर्ने नि कोही कुरा हो। मान्य सदस्यजीहरूले भन्नुभयो सांसद सरकार होइन, सांसदले खबरदारी गर्ने हो, जनताका कुराहरूलाई जोरदार रूपमा आवाजका रूपमा उठाउने हो, सरकारले गरेका कमी कमजोरीलाई औँल्याउने हो, राम्रा कामलाई स्याबास भन्ने हो। अहिलेको सरकारले स्याबास पाउने ठाउँ छैन, किनभने ललितपुरको नखुमा घन्टौँसम्म टिनको छानामाथि बसेको मान्छेलाई एउटा डोरी फालेर तान्न सकेन सरकारले। अनि त्यो राम्रो भयो स्याबास I love you भन्नुपर्ने, त्यो भन्दैन। सरकारले कुनै निसङ्कोच तरिकाले हामीले यो रेस्क्यु सुरुवातका चरणमा गर्न सकेनौँ, त्यसमा हाम्रो केही कमी भयो, अब हामी चाहिँ व्यवस्थापन गर्ने कुरामा चाहिँ सबैसँग हातेमालो गर्छौँ भन्नुहोस् न, अनि पो एउटा वातावरण बन्छ, सबैले सहानुभूति राख्लान्। प्रतिपक्षले होइन, तपाईँकै सत्ता पक्षभित्रका आम कार्यकर्ताले सोसल साइटमा के लेखेका छन् एकचोटि हेर्नुहोस् त। म यसैले धेरै सरकारलाई आरोप लगाउने र विरोध गर्नेमा समय खर्च गर्न चाहदिनँ, तर सुरुवातीका चरणमा चाहिँ सरकारले ठिक ढङ्गले पहल गर्न मिलिन नसकेको कुरालाई स्वीकार्नुपर्छ। प्रधानमन्त्रीको भ्रमणको कुरा, वाणिज्य दूतको कार्यालय उद्घाटन गर्न छोडेर एक दिनै भए पनि भ्रमण छुट्याएर, एक घन्टै भए पनि छुट्याएर आएको भए देश जनता र विपत्तिका प्रति जनता के अरे प्रधानमन्त्रीको संवेदना थियो भनेर अहिले हामी स्याबास भन्थ्यौँ नि यहीँबाट। वा महावाणिज्य दूतको कार्यालय उद्घाटन गर्न त त्यहीँको राजदूतलाई दिएको भए पनि बिग्रिँदैन थियो नि, हामीले भनेको थियो हो। एक घन्टा अगाडि भए पनि विशेष विमानको फ्लाइट चाहिँ चार्टर गरेर आएको भए राज्यले भाडा तिरे भए नि स्याबास प्रधानमन्त्री भन्नुहुन्थ्यो। यी सबै कुरालाई ढाकछोप गरेर अहिले बेकारका चाहिँ एकदम कुतर्क गरेर पाइन्छ। सरकारले ठिक ढङ्गले विपदका बेलामा पहल कदमी लिन सकेको कुरालाई स्वीकार गरिनुपर्छ, समीक्षा गरिनुपर्छ र त्यहाँबाट कामको प्रारम्भ गर्नुपर्छ। त्यसैले म फेरि यहाँनिर सरकारले कमी कमजोरी गरेका कुरामा गम्भीरतापूर्वक आलोचना गर्न चाहन्छु, सरकारले स्वीकारोस्। यति भएपछि म प्रमुख प्रतिपक्षी दलको सांसद समेत हुँ। प्रमुख प्रतिपक्षी दलका तर्फबाट सरकारले ठिक ढङ्गले हातेमालो गर्न चाहन्छ भने भूकम्प लगायतका विशेष प्रकारका विपत्तिहरू जे थिए त्यस बेलामा हामी विपक्षी प्रतिपक्षी दलमा हुँदाखेरि प्रतिपक्ष विहीन स्थिति बनाएर हातेमालो गरेर भूकम्पको विपदलाई व्यवस्थापन गर्न चाहन्छौँ भनेर प्रतिपक्षी दलको नेताले संसदबाट उद्घोष गरेर पहल लिन सुरु गर्नुभएको थियो।
आजका दिन हेर्नुभयो भने प्रमुख प्रतिपक्षी दलका नेता फिल्डमा गएर जनताका कुरा सुन्नुभएको छ र ढाडस दिइराख्नु भएको छ। यो अर्को विषय हो। तर हामी सरकारले चाहन्छ भने विशेष बजेटका बारेमा छलफल गरोस्। दीर्घकालीन हिसाबले यो अपूरणीय प्रकारको क्षति छ। म यो सडकका बारेमा मात्रै छलफल होइन कि भकारी र धोक्रो खोजेर बसेका किसान धान थन्काउनका लागि दसैँपछि लगत्तै धान थन्काउला, कति मुरी धान आउँछ भनेर लेखाजोखा गरेर भकारी र धोक्रो खोजेर बसेका किसान बगर जस्तो परिणत भएको खेत हेर्दा तिनका मन कस्तो छ कल्पना गरेका छौँ हामीले एकचोटि। सिंहदरबारमा बस्नेहरूले त्यो कुराको भावना साट्न सक्छ, त्यसकारण मैदानमा जानुपर्छ भनेको। भकारी र धोक्रो खोजेर बसेका किसानका गरा लह लह चाहिँ भएका धानका बाला पुरै बगरमा परिणत भएका छन्। ती किसानले कसरी मन डुलाएर अगाडि जालान्, यसका बारेमा सरकारले के सोचेको छ? त्यसैले बिउ बिजन अरू के के विषयहरू सोच्ने हो र समग्र क्षतिपूर्ति राहतका बारेमा एउटा विशेष बजेट बनाइनुपर्छ, पूर्वाधारका बारेमा पनि र अरू सबै कृषिजन्य अरू समग्र कुराका बारेमा पनि सोचिनु पर्दछ भनेर म सुरुको खण्डमा राख्न चाहन्छु। मैले यहाँ भौतिक पूर्वाधार मन्त्रालयले वितरण गरेको ह्यान्डस्लिप पनि हेरेँ। समग्रबाट हेर्दा खास गरी म काभ्रे, सिन्धुपाल्चोक लगायतको मात्रै अलिकति केन्द्रित भएर चर्चा गर्न चाहन्छु, किनभने अन्यत्र म जान चाहदिनँ। हुन त मेरो 13 गते नै लन्डन जाने कार्यक्रम थियो एउटा शोध तथा नीति सम्मेलनमा, त्यो क्यान्सल गरेर म उता गएँ। र अहिले हेर्नुभयो भने माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यहाँबाट हेर्दा गाडी चल्यो भनिन्छ, त्यो होइन। बाटो पन्साएर जेन तेन फोर व्हील भएका गाडीहरू मुस्किलले जेन तेन। म बिहान 7 बजे भोटेकोशीबाट हिँडेको, 1:30 बजे सिंहदरबार साइरन बजार आउँदा बल्ल बल्ल आइपुगेको। सामान्य जनताको कुरा छोडिदिनुहोस्, त्यहाँ बाटाभरि गाडी अलपत्र छन्, चाहियो भने मैले भिडियो या अरू खिचेर ल्याएको छु। सिंहदरबारबाट हेर्दा गाडी चढेको देखिन्छ, यो ह्यान्डसिलले त्यसो भन्छ, गाडी चलेको छैन। र म यो पनि भन्छु तपाईँलाई, हुन त तपाईँहरू गरिराख्नु भएको छ। मसँगै हिजो दिनभरि खटिएको सडक विभागको एकजना इन्जिनियर साधन नभएर एउटा भाडामा टिफर खोजेर टिफरमा हिँडिराख्नु भएको थियो। बेलुका म चढेको गाडीमा उहाँलाई उहाँ बस्ने वासस्थानसम्म मैले रेस्क्यु गरेको। तल तलका त हाम्रा कर्मचारी साथीहरू बडो रिस्क लिएर काम गरिराख्नु भएको छ, न साधन छ न स्रोत छ। तल गाउँपालिकाले गएर त्यो इन्जिनियरलाई कठालो समात्छ, अर्को पब्लिकले आएर त बाटो नखोल्ने तल सडक भनेर त्यहाँ तोडफोड गर्छ। न त्योसँग दुई पैसा चाहिँ खर्च गर्ने अख्तियारी छ, न उसँग आफै चढ्ने एउटा साधन छ। भन्दा तल सडक विभागका इन्जिनियर लगायतका तलका तल्लो स्तरमा काम गरेका कर्मचारीमा दयनीय अवस्था छ। कमसेकम न्यूनतम अहिलेका लागि रेस्क्यु गर्नका लागि उहाँहरूलाई चाहिने आवश्यक साधन स्रोतहरू दिनुहोस्। फिल्डमा बिचरा दुःख गरेर उहाँहरू हिँडिराख्नु भएको छ भन्दा यो सोच्नु पर्यो पहिलो नम्बरका। दोस्रो नम्बर कुरा यहाँबाट मलाई अहिलेसम्म मैले सुनेको छैन, यो सरकारले पहिलो काम किन यो नगरेको मान्य मन्त्रीज्यू? सबभन्दा पहिला यी जम्मै खोज व्यवस्थापन गर्न सडक खोल्नका लागि यति पैसा दिने भनेर निर्णय गरे हुँदैन नेपाल सरकारले, एउटा त्यो निर्णय गर्नु पर्यो। दोस्रो कुरा, हाम्रो सार्वजनिक खरिद ऐनले त मान्छे मरिसक्दा सबै गर्दा अर्को चाहिँ 1-2 महिनामा पनि यो बाटो खोल्दैन। तपाईँले पैसा दिए पनि कसरी त्यो हिसाबले परिचालन गर्न सक्नुहुन्छ? सबभन्दा पहिला आज बस्ने तपाईँहरूको क्याबिनेटले के हल गरोस् भने हप्ता दिनमा 10 दिनमा फास्ट ट्र्याकबाट विपत्ति भएको कारणले हप्ता 10 दिनमा गएका पैसाहरूलाई चाहिँ खर्च गर्न सक्ने एउटा बाटोको ढोका खुल्ला गर्नु पर्यो। कानुनी उपाय के छ त्यो खोजौँ, नत्र भने जति हामीले यहाँ सिंहदरबारमा गफ गरे पनि तलको मैदान र यहाँका चाहिँ कुराहरूका बिचमा मेल खाएको छैन। पैसा भएर मात्र पनि हुँदैन। त्यसले अहिले जे जे चिज छ तपाईँहरूका पैसा गएको छैन। गाउँपालिका नगरपालिका, म सङ्घीयताका विरोध गर्नेहरूलाई नि यो विपदकै बेलामा राम्रोसँग सुन्न भन्छु। अहिले बरु गरेको त्यही स्थानीय सरकारले छ, मेयरसँग गाउँपालिकासँग अख्तियारी भएको हुनाले ड्याङ ड्याङ उसले बसेर डोजर आदि इत्यादि परिचालन गरेर जेन तेन बाटो खोलेका हुन्। समय त म ख्याल गरेकै छु मान्य मन्त्रीज्यू, हाम्रा कुरा सुन्नुहोस्। म आजदेखि 7 दिनसम्म चाहिँ मैदानमा बसेर ढुङ्गो पल्टाएर आएको सांसद हुँ, अलिकति कुरा सुन्नुपर्छ, तपाईँले सुन्नुहोस्। तपाईँहरूलाई अलिकति व्यवहारिक कानुन या गाँठा फुकाउनका लागि सजिलो हुन्छ भनेर मेरो तपाईँलाई कुरा हो, यो विरोध मात्रै होइन। मैले भने सार्वजनिक खरिद ऐन हाम्रा लागि बाधक छ। त्यो सार्वजनिक खरिद ऐनले दसैँ मात्रै होइन कि तिहार छठ सकिएर अर्को 2-4 महिना पनि केही काम गर्दैन। त्यसका बारेमा फास्ट ट्र्याकबाट खर्च गर्ने एउटा विधि हामीले खोजेनौँ भने यो केही पनि हुँदैन। त्यसैले अहिले बाटो खोलेको जेन तेन तलका सरकारहरूले हो। अहिले केही दिन पछाडि मलाई लाग्छ सचिव महानिर्देशकज्यूहरूको समन्वयमा होला बिस्तारै तेल हाल्ने पैसा गएको छ र सडक विभागले तेलसम्म हालिदिने भएको छ। स्थानीय साधन स्रोतका चाहिँ डोजरहरू सबै परिचालन गरेर बल्ल सुरु भएको छ। कसरी सडक सफा गरेर बाइक स्कुटी साना गाडीहरू लिएर मान्छेहरू घर जान सक्छन् त्यो कुरा बनाइदिनुहोस्। अन्यत्रको मलाई थाहा छैन। धुलीखेलदेखि पाँचखाल जिरोकिलो दोलालघाट हुँदै माथिसम्म उता चरीकोटसम्म उता लिपिङसम्म जाने सडकको कुरा गर्ने हो भने हामीले त्यहाँ अहिले आउन सक्ने स्थिति छैन र यो सफा गरिदिनेतिर सोचिदिनुहोस् भन्ने मेरो सबभन्दा कुरा छ। र यसरी हेर्दाखेरि तत्कालका लागि यस्तो काम तुरुन्तै जहाँ जहाँ चाहिँ मतलब मोटरेबल ब्रिजहरू तोडिएका छन्, यहाँनिर सचिव फोनमा हुनुहुन्छ, मेरो ध्यान आकर्षण।
लाचाको पुल आजभन्दा 7 वर्ष अगाडि पहिरो आएर ढुङ्गोले थिचेर चुटिएको, त्यसपछि त्यति बेला त्यसलाई बेली ब्रिज हालियो। संसदमा मैले 3 पटक भने यो बेली ब्रिजले मात्रै हाइवे कति चल्छ? गएको वर्ष 13 अरब 47 करोड रुपियाँ चाहिँ तातो पानी भन्सारले चाहिँ यो सरकारलाई राजस्व बुझायो। 7 वर्ष बेली ब्रिजले चल्यो। यतिन्जेल त्यो लाचाको पुल बाटो चाहिँ पक्की पुल बनाउन हामीलाई केले रोकेको थियो? मैले भने 13 अरब 47 करोड त्यो तातो पानी नाकाले चाहिँ राजस्व बुझायो नेपाल सरकारलाई। अनि अहिले बेली ब्रिज लग्यो भनेर सरकार गरिराखेको छ, भइराखेको छ, ठिक्क ठाक्क छ भनेर भनेको माओवादी, एमाले, काङ्ग्रेस कसले नेतृत्व गरेको थियो पहिलाका सरकारलाई समेत मेरो यो प्रश्न। 7 वर्ष बेली ब्रिज तातो पानी जस्तो मैले भने त्यति धेरै ठुलो राजस्व उठाउने ठाउँमा केले रोकेको? अब हामी यो बिस्तारै 15 दिनपछि बिर्सन्छौँ र फेरि कहाँ हिउँ पाइपले चलाउने हो, कहाँ बेली ब्रिजले चलाउने हो, अर्को 10 वर्षपछि यस्तै डिजास्टर आउँछ, यसरी चिच्याउने हो। यो कल्चर कहिले तोड्ने हामीले? त्यसैले म भन्छु तत्कालका लागि यो फास्ट ट्र्याकमा चाहिँ सार्वजनिक खरिद ऐनमा केही संशोधन गरेर या विपदको के एउटा व्यवस्था खोजेर खर्चलाई मोबिलाइजेसन गर्ने र तल तलका चाहिँ कर्मचारीहरूलाई काम गर्ने वातावरण बनाइदिनुहोस्। दसैँपछि लगतै मेरो सुझाव के छ भने जहाँ जहाँ पुल गएका छन् दसैँ अगाडि इस्टिमेट बनाएर 7 दिनको एउटा सूचना निकालेर बेली ब्रिज लैजाने वातावरण बनाऊ र दीर्घकालीन हिसाबले कसरी काम गर्ने र कसरी व्यवस्थापन गर्ने भन्ने पनि एउटा खाका बनाऊ भन्ने मेरो कुरा छ। त्यसैले अर्को सँगसँगै विशेष बजेटसँग चाहिँ अलिक गम्भीरतापूर्वक यसले आफ्नो काम लियोस्। यहाँ हतारिएको हुनाले मैले अरू धेरै कुरा त राख्नु थियो, तर पनि निकै अहिले हामीले सडक खुल्यो भनेर नभनौँ। मैले भने म उहीँ तातो पानीबाट आएको, सडक खुलेको छैन, पन्छाइएको हो, जेन तेन मान्छेहरू गएको हो, मोटरसाइकल अरू चाहिँ मतलब फोर व्हील नभएका चाहिँ गाडीहरू गुड्नै सक्दैन, त्यहाँबाट चाहिँ छुटेर आएका इभी गाडीहरूको चाहिँ बाटामा कहाँ राख्ने भन्ने ठाउँ पनि छैन। अहिले मैले भर्खर हेरेर आएको। त्यसैले कृपया सभापतिज्यू मार्फत मन्त्रीज्यू र सचिवलाई म के नम्र निवेदन गर्न चाहन्छु भने छिटोभन्दा छिटो चाहिँ सफाइ गर्नका लागि चाहिँ बजेट मोबिलाइजेसन एउटा वातावरण बनाइदिनुहोस्। डीहरू इन्जिनियरहरू गर्न खोजिराख्नु भएको छ, तर यो अवरोध छ। स्थानीय सरकारका भएका आफ्ना आपतकालीन पैसा सकिएका छन्। त्यसैले यसका बारेमा गम्भीरतापूर्वक सोचियोस् र म फेरि पनि भन्न चाहन्छु, धुलीखेलदेखि तलसम्मको 4 किलोमिटर हामी जम्मै यो समितिका मान्यज्यूहरू गएर आएको त्योभन्दा खराब छ, त्योभन्दा तलतिर जम्मै त्योभन्दा खराब भएको छ, अरू पिच भएका बाटो। 0 किलोदेखि दोलालघाट बन्देउको खण्ड सबभन्दा खराब छ त्यहाँ, किनभने त्यहाँ चाहिँ कहाँ पहिरो कहाँबाट बाटो भन्ने नै छुट्टिएको छैन, त्यहाँ सफा गर्नुपर्ने स्थिति छ। त्यसपछि उता अरनीको राजमार्गमा लोकमार्गमा माथि जाँदाखेरि लाचाको पुल चिनेर हामी हिम पाइप राख्ने भनेर आज साँझसम्म हिम पाइप राख्न सकिन्छ कि सोचिँदैछौँ। लिपिङसम्म पुग्नका लागि 3टा पहिरो छ र लिपिङको के गर्ने टुङ्गिएको छैन। तपाईँ कहाँ आएको एउटा रिपोर्ट मात्रै होला, त्यसलाई कसरी जाने भन्ने बाँकी छ। त्यसैले यहाँ मैले एउटा राख्नै पर्ने अर्को कुरा के छ भने झन्डै 50 करोड बराबरको स्याउ, किबी, आँप, लसुन लगायतका चाहिँ फलफुलहरू यो चाडबाडलाई लक्षित गरेर खासाबाट आएको छ। त्यो नेपालीहरूको स्वामित्वमा आइसक्यो। यदि त्यो हामीले 5-7 दिनमा रेस्क्यु गरेर यता ल्याउन सकेनौँ भने त्यो कुहिएर जान्छ। त्यो कुहिएर जाने भनेको चाहिँ त्यो 50 करोड बराबरको पैसा नेपालीको जान्छ, चाइनिजको जाँदैन। त्यो राज्यले गम्भीरतापूर्वक लिनुपर्छ, त्यो राज्यकै सम्पत्ति हो नेपालको पैसा जाने भनेको। त्यसैले म गम्भीरतापूर्वक भन्न चाहन्छु कि त्यो 50 करोडको रेस्क्यु गर्ने भनेको त अरू विभिन्न फास्ट ट्र्याकमा लगाएर अलि तत्काल केही न केही साधन स्रोत र शक्ति केन्द्रित गरेर गरिदिनु पर्यो। अरू बाँकी अनौपचारिक छलफल पनि गरौँला। म त्यहीँको प्रतिनिधि हुनुको नाताले त्यो क्षेत्रको व्यवस्थापनका लागि मन्त्रालयसँग सरकारसँग समन्वय गर्नका लागि तयार रहेको कुरा निवेदन गर्दै फेरि पनि आफ्नो कुरा राख्ने वातावरणका लागि सभापतिज्यूलाई धन्यवाद। लाल सलाम।
ठुलो चाहिँ धनको चाहिँ क्षति भएको छ। अघि भर्खर माधव मान्यज्यूले भनिसक्यो, मकवानपुरमै लहलहाउँदा धानको बालीहरू हजारौँ बिघा दसैँको लगतै काटेर भित्राउने बेलामा आज एक गेडा पनि उठाउन पाएको छैन। त्यसको लागि हामीले एउटाले अर्कोलाई आरोप लाउनुभन्दा पनि अब सबैजनाले चाहिँ मिलेर यो राहत वितरण गर्नको लागि ती गरिब किसानहरूको, आपतमा परेका जनताहरू, मृतक परिवारहरू जसको घर बारै समाप्त भएको छ, यिनीहरूलाई एउटा उचित यो राहतको प्याकेज बनाउनको लागि एकजुट हुनु जरुरी छ। र सरकारले पनि एउटा अभिभावकको रूपबाट चाहिँ सबैलाई समेटेर जो ज्यादा पीडामा छन् तिनीहरूलाई तुरुन्त राहत र जसरी दसैँ तिहार हामीहरूले मनाउँछौँ, हाम्रा जनताहरूले पनि हामी सरर नै मनाउने त्यो वातावरण बनाउनको लागि, घर घरमा गइकन जाने बाटो बनाउनको लागि विदेशबाट पनि हजारौँ पर डे आइराखेका छन् र चाहिँ काठमाडौँमा अहिले पनि 20-22 लाख मान्छेहरू जिल्ला जिल्लामा आफ्नो आफ्नो गाउँघरमा चाहिँ जान थालिरहेको छ। त्यसको यातायातको व्यवस्था मिलाइदिनको लागि म नेपाल सरकार र पूर्वाधार मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु र मान्यज्यूहरूले छलफलमा उठाउनु भएको विषयहरू स्पष्ट पार्न भौतिक पूर्वाधार मन्त्रीज्यूलाई म समय दिन्छु।
सर्वप्रथम त आउँदै गरेको विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु भने जति पनि यो अविरल वर्षाका कारणले गर्दा हामीले हाम्रो जनसमुदाय गुमाउन पुग्यो, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु भने धनजन क्षति भएकोमा एकदम दुःख प्रकट गर्न चाहन्छु। अब आजको कुरा म सर्वप्रथम त माफी माग्न चाहन्छु, किनभने अर्को एउटा कार्यक्रमले गर्दा म अलि ढिला आइपुगेँ। माननीयज्यूहरूको सबैको कुरा त सुन्न पाएन, मन्त्रीज्यूको कुरा पनि सुन्न पाएन। ओभरअल हाम्रो आजको एजेन्डा भनेको नै अहिले हाम्रो नेपाल नै, नेपाल मात्र नभइकन हाम्रो छिमेकी राष्ट्र नै नेपालमा भएको बाढीका कारणले गर्दा उहाँहरू एकदम शोकमा डुबिरहेका छन्। यो एउटा दुःखद घडी हो। नेपालीहरूको महान चाडको बेला हामी एउटा दुःख व्यक्त गर्नुपर्ने अवस्था आएको छ। यसमा चाहिँ हामीले अब गम्भीर भएर सोच्नुपर्ने अवस्था आइसकेको छ। अब यो कारण किन आयो त भन्दाखेरि त सर्वप्रथम त प्रकृतिको दोहन, जुन चाहिँ विपत्तिको आगमन हुनु नै प्रकृतिको दोहन गर्नु हो। प्रकृतिलाई दोहन गर्ने होइन, प्रकृतिको सदुपयोग के कसरी गर्ने भन्ने कुरा अध्ययन र अनुसन्धान नगरिकन जताततै खानीहरू उत्खनन गरेको कारणले गर्दाखेरि पनि यो विपत्तिहरू हामीले बेहोर्न परेको चाहिँ हामी सबैलाई सर्वविदितै छ। यसमा चाहिँ म विशेष के भन्न चाहन्छु भने मन्त्रीज्यू र सचिवालयलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु। अब जति पनि हाम्रो विकास योजनाहरू बनाउँछन्, यसरी विपदलाई हामीले न्यूनीकरण गर्नको लागि के कस्ता प्रयासहरू गर्नुपर्छ भन्ने कुरा अगाडि नै योजनाबद्ध भएर हामी काम अगाडि सार्नुपर्छ जस्तो लाग्छ। अनि त्यसै गरेर अब दसैँ आइसकेको छ। दसैँ आउँदाखेरि अस्तिकै हाम्रो समुदायहरू राजमार्गहरूमा अल्पत्र परेको हामीले देखेका छौँ। ती राजमार्गमा अल्पत्र परेकाहरूलाई उद्धार गर्नको लागि परिपत्र भएको कुराहरू पनि यहाँ झन्डै झन्डै 1 देखि 12वटा बुँदामा यो यो प्रयास भएको अथवा प्रयास गरेको र उपलब्धिहरू भनेर दिएका रहेछन्। मलाई चाहिँ एउटा प्रश्न चाहिँ कहाँ सोध्न मन लाग्यो भन्दाखेरि 4 नम्बर बुँदामा देशैभरि विपद एवं सडकको अवस्थाको एकीकृत र भरपर्दो सूचना व्यवस्थापनका लागि नेपाल प्रहरी प्रधान कार्यालयबाट नियमित रूपमा फेसबुक पेज मार्फत ताजा सूचना सम्प्रेषण गर्न अनुरोध गरिएको छ भनेर त राख्नुभयो, त्यो राम्रो कुरा हो। त्यसै गरेर हाम्रो जुन सेलफोनहरूमा पनि विपदको लागि यसो भइरहेको छ है भनेर अलर्ट चाहिँ गर्नुभएको थियो। म चाहिँ प्रश्न मेरो यो छ कि यो ठाउँमा पानी ठुलो पर्दैछ भनेर प्रहरीहरूले सूचना सम्प्रेषण गरिरहँदाखेरि त्यो ठाउँमा जानको लागि प्रहरीबाट कतिको रोक्यो त जनतालाई, यो जानु हुँदैन है भनेर त्यो सवारी साधनहरूलाई रोक्ने प्रयास कतिको गर्यो, त्यसलाई पनि हामीले ध्यान दिने हो कि हामीले सूचना मात्र दिएर हुँदैनौँ, सूचना कार्यान्वयन गर्नतर्फ पनि हामी लाग्नुपर्छ जस्तो लाग्छ। अनि त्यसै गरेर अब जति पनि भत्किएको छ पुलकै कुरा गर्नु पर्दाखेरि अब म चाहिँ धादिङबाट प्रतिनिधित्व गर्छु। धादिङ भनेको त झन् सबैभन्दा क्षतिग्रस्त क्षेत्रमा अब घोषणा भइसकेको छ। त्यसै गरेर कति अब पहाड हिमाल, त्यसै गरी बेसी भनेको नै यहाँ हाम्रो नागढुङ्गाको अवस्था के छ भन्ने कुरा मैले बताइरहनु पर्दैन। यसलाई चाहिँ छिटोभन्दा छिटो यो भारी वर्षा आउँदाखेरि मात्र होइन, यो न त हिउँदमा राम्रोसँग सुचारू भएको छ न त वर्षायाममा, यसलाई चाहिँ विशेष गरी ध्यान दिनको लागि म मन्त्री र सचिवालयको विशेष गरी ध्यान आकर्षण गराउन चाहन्छु भने अब हजारौँको सङ्ख्यामा हाम्रो जनसमुदायहरू आफ्नो घर गाउँ जाँदैछन्, न घर गाउँमा सेफ छ न त यहाँ काठमाडौँमा सेफ छ, तर सेफको वातावरण के कसरी बनाउने, यो एउटा कागजमा लेखेर हामीले यो प्रयास गर्यौँ यस्तो भइरहेको छ भनेर होइन। अब तपाईँहरूले यो विदिन यो विकभित्रमा, दसैँको यो विदिन विकभित्रमा चाहिँ तपाईँहरूले काम गरेर देखाउनु पर्यो। यसको लागि चाहिँ मेरो हार्दिक अनुरोध गर्न चाहन्छु। अनि बिजुलीको हाम्रो एजेन्डामा अर्को छ ऊर्जा जलस्रोत, तर मन्त्रीजी उपस्थित हुनुहुन्न। ऊर्जा जलस्रोत र तथा सिँचाइ मन्त्रालयको पनि
त्यो पछि गरौँ, आउनु 1 बजेपछि मात्र, त्यसलाई धेरै नजर।
पछि आउँदै हुनुहुन्छ। ल हस्, धन्यवाद।
म चाहिँ लेट आएको हुनाले गर्दा यो कुन कुन एजेन्डामा भन्ने कुरा थाहा भएन। पूर्वाधार मन्त्रीज्यूलाई चाहिँ म हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने पटक पटक मैले धादिङको कुरा उठाइरहँदाखेरि अहिले धादिङको झन्डै 5वटा गाविसमा उनीहरू हिँडेर जान सकिने अवस्था पनि छैन। त्यहाँको गाउँपालिकाका अध्यक्षहरूले र नगरपालिकाको मेयरले त्यहाँ टिप्पणी उठाएर हामीलाई यो यो आवश्यकता छ भनेर विपद व्यवस्थापनदेखि लिएर तपाईँहरूको मन्त्रालयमा चाहिँ आवश्यकता बजेटको सहजीकरण गर्नको लागि र त्यो सडक सरसफाइको लागि र पुल मर्मत, अब पुल एकैचोटि बनाउन त सकिँदैन तर के कसरी गर्न सकिन्छ भन्ने उहाँहरूले टिप्पणी उठाएर पठाउनु भइसकेको छ। त्यसमा पनि विशेष ध्यान दिनुहोला, त्यहाँको जनताको लागि पनि तपाईँहरू अभिभावक बनिदिनुहोला। अन्तमा सबै कुरा आइसकेको छ। अब जति पनि कुरा गरिरहँदाखेरि यहाँ गोदावरीकै कुरा गर्नु पर्दाखेरि म गोदावरीमा बस्छु। गोदावरीको अहिलेको झन्डै नहरदेखि लिएर तल बालकुमारीसम्म एउटै मात्र वडामा 4वटा 5वटा पुल मेरै आँखा अगाडि मैले लाइभ देखेको छु, पुल बगाइसकेको छ। त्यहाँ खाने पानी छैन। अनि त्यस पछाडि पुल भत्किसकेको छ, त्यो पुललाई मर्मत गर्नुपर्ने अवस्था छ। पुलको कुरा म पछि गर्छु। त्यहाँ बत्ती पनि छैन, पानी पनि छैन, त्यहाँ आवत जावत गर्नको लागि पनि उनीहरू त्यो खोला तरेर त्यहाँ ढुङ्गा राखेर जानुपर्ने अवस्था छ। यो त यहीँको हो नि त, यो त नगरपालिकाको कुरा हो, यहीँ नजिकै सरकार भएको ठाउँको। यसमा पनि तपाईँहरूको विशेष ध्यान आकर्षण गराउँदछु। विशेष ध्यान आकर्षण गराउँदै अन्तमा सबैजनालाई फेरि पनि विजयादशमीको शुभकामना र जति पनि जीवन गुमाउनुभएका हाम्रा जनसमुदायलाई हार्दिक श्रद्धाञ्जली। धन्यवाद।
क्षति भएर, क्षत विक्षत भएर जुन खालको एउटा विपत्तिको अवस्था सिर्जना भयो, त्यस विषयमा हामीले अलिक पहिले नै छलफल गरेर मन्त्रालयको सरकारको ध्यान आकर्षण गराउन सकेको भए राम्रो हुन्थ्यो। ढिलै भए पनि हामी बसिरहेका छौँ। आज चाहिँ त्यो सरकारलाई धेरै प्रश्नहरू गर्ने भन्दा पनि समस्या समाधानका निम्ति कसरी अगाडि बढ्ने, हामीले समितिको तर्फबाट के सहयोग गर्न सक्छौँ, यो विपत्तिको बेला हो, त्यसकारण चाहिँ यो सामान्य अवस्था होइन। त्यसमा हामी केही सुझावहरू दिने गरी नै प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ। धेरैजना व्यक्तिहरूको ज्यान गएको छ। म अब यो दुःख पनि व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र घाइतेहरूको उपचारको शीघ्र व्यवस्था होस्, स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। यहाँ चाहिँ अब दुईवटा विषयमा अलिकति छलफल गरौँ भन्ने मेरो अनुरोध छ। पहिलो कुरा यो असोज 11 र 12 गते जुन भारी वर्षा भयो, त्यसले सडकहरू, राजमार्गहरू, सडकहरू र पुलहरू जुन ढङ्गले क्षति पुर्याएको छ र यातायात अवरुद्ध भएको छ, आवागमनलाई चाहिँ असहजता भएको छ, त्यस विषयमा एउटा केन्द्रित भएर छलफल गरौँ। दोस्रो कुरा भने दसैँ तिहारको सङ्घारमा पनि छौँ हामी, पर्वहरूको सङ्घारमा छौँ। पर्वहरूको दसैँमा घर जाने यात्रुहरूलाई चाहिँ कसरी सहज यातायात व्यवस्था, सहज रूपमा उहाँहरू घर पुग्ने गरी यातायात व्यवस्था गर्न सकिन्छ, यो विषयमा अलिक केन्द्रित हो। यति बेला वास्तवमा चाहिँ हामीले पहिले पनि गर्नु पर्थ्यो। अब यो सामान्य अवस्था भइदिएको भए दसैँ तिहार लक्षित सडक मर्मत सम्भार र यातायातलाई व्यवस्थित गर्ने कुरामा चाहिँ केन्द्रित हुनुपर्थ्यो। तर त्योभन्दा ठुलो विपत्ति आइलाग्यो, डिजास्टर भयो होइन, बाढी पहिरोले चाहिँ अत्यन्त ठुलो चाहिँ क्षति पुर्यायो। त्यसकारण चाहिँ मुख्य फोकस चाहिँ अब बाढी पहिरोबाट भएको क्षतिबाट हामीले चाहिँ एउटा चाहिँ शिक्षा लिने र त्यसरी क्षति भएका राजमार्गहरू, पुलहरूलाई चाहिँ छिटोभन्दा छिटो मर्मत सम्भार गरेर यातायातलाई जति सक्दो सुचारू गर्नु उपयुक्त हुन्छ। अब सचिवजीले अब अहिलेसम्मको प्रगति विवरण पनि सुनाउनु भयो। मान्य मन्त्रीजीले केही सरकारले चालिरहेका, मन्त्रालयले चालिरहेका कदमहरूको बारेमा पनि कुरा गर्नुभयो। तर आम जनतामा अब हामी जनप्रतिनिधिहरूलाई पनि सरकारले गरेको प्रयास अथवा चाहिँ सरकारले गरेको चाहिँ कामले त्यति सन्तुष्टि दिन सकेको छैन। यो चाहिँ त युद्ध स्तरमा गर्नुपर्ने नियमित काम जस्तै होइन, सामान्य रूपमा नै काम भइरहेको हो कि। जस्तो पूर्व तयारीकै कुरा गरौँ, असोज 7 गते मौसम पूर्वानुमान महाशाखाले अब 2-3 दिनसम्म चाहिँ भारी वर्षा हुन्छ, ठुलो वर्षा हुन्छ, धेरै क्षति हुन सक्छ भनेर अलर्ट गरेको थियो। 56 जिल्ला त रेड अलर्ट नै गरेको थियो। तर सरकारले त्यस विषयमा कुनै ध्यान दिए जस्तो लागेन। समग्रमा भन्दाखेरि कुनै एउटा बैठक पनि भएन। त्यति बेला त पटक पटक बैठक बस्नु पर्थ्यो, सर्वदलीय बैठक बस्नु पर्थ्यो। सर्वदलीय बैठक पनि विपक्षी दलहरूले बोलाइसकेपछि बल्ल सरकारले बोलायो। त्यस्तो खालको चाहिँ एउटा चाहिँ निरीहता जस्तो, सुरक्षा निकायहरूको बिचमा कुनै समन्वय भएन, त्यो एउटा पाटो छ। अर्कोतिर चाहिँ अब यसरी चाहिँ भारी वर्षा हुँदैछ, त्यसले ठुलो क्षति हुने सम्भावना छ भनिसकेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पनि आफ्नो क्षेत्रमा आफ्नो चाहिँ जो जुरिस्डिक्सनको कामको निम्ति अलि पहिले नै पूर्व तयारीका साथ रहनुपर्छ। जस्तो हाम्रो जनशक्ति, हाम्रा इक्विपमेन्टहरू, अन्य वैकल्पिक उपायहरू सम्पूर्ण रूपमा चाहिँ त्यसका निम्ति तयारी भएर बस्नु पर्थ्यो। त्यो अलि भएन कि भन्ने अनुभूति छ। यस विषयमा अलि प्रष्ट होस् भन्ने मलाई लाग्छ। त्यसपछि आएर अब बाढी पहिरो गइसक्यो, क्षति भइसक्यो, त्यसपछि पनि चाहिँ जो उद्धार गर्ने कुरा हो, राहत दिने कुरा हो, क्षतिपूर्ति दिने कुरा हो, मान्छेहरू अहिले पनि बिचल्लीमा परेका छन्। मन्त्रीज्यू र सचिवजीले भनिसक्नुभयो, अहिले पनि बिपी राजमार्गमा चाहिँ सयौँ व्यक्तिहरू चाहिँ त्यहाँ बिचल्लीमा छन्, होइन? अनि मान्छेहरूको उद्धार त गर्नु परेको हुन्छ, गाडीको उद्धार गर्दै गरौँला, बरु बाटो अलि पछि बनाउला, तर मान्छेहरूको उद्धार गर्ने कुरालाई त पहिलो प्रायोरिटीमा राख्नु पर्यो, सकेसम्म मान्छेलाई बचाउनु पर्यो। त्यसकारण चाहिँ यो कुरामा अलि बढी सक्रियता, युद्ध स्तरमा सक्रियता, यो त सरकारले त यो आपतकाल नै घोषणा गर्नु पर्थ्यो जस्तो मलाई लाग्छ। अनि सयौँ व्यक्तिहरूको ज्यान गएको छ, कतिपय व्यक्तिहरू अहिले पनि बेपत्ता छन्। यस्तो अवस्थामा अलि सरकार चाहिँ निदाएको जस्तो, त्यति चाहिँ सिरियस नभएको जस्तो, सरकारी संयन्त्रहरूको बिचमा समन्वय नभए जस्तो, सङ्घीय प्रदेश र स्थानीय तहका सरकारहरूको बिचमा पनि चाहिँ समन्वय नभएको र सरकारले चाहिँ सम्पूर्ण पक्षलाई गुहार्नु पर्थ्यो नि यति बेला त राजनीतिक दलहरू, नागरिक समाज, सबै क्षेत्रलाई चाहिँ यो मोबिलाइज गर्नुपर्ने बेलामा सरकारले त्यस खालको सिरियसनेस देखाएन। त्यसरी नै भौतिक पूर्वाधार मन्त्रालयले पनि त्यही ढङ्गले चाहिँ गम्भीरता देखाउनु पर्थ्यो। र अब हाम्रो विश्व एकदम विशेष अनुरोध के हो भने छिटोभन्दा छिटो, किनभने दसैँ तिहारको बेला छ, अरू नियमित कामहरू बरु भोलि पर्सि गरे पनि हुन्छ, तर छिटोभन्दा छिटो चाहिँ अवरुद्ध सडकहरू खुलाउने कुरा र कतिपय ठाउँमा पुलहरू अहिले नै पुल त बन्न सक्दैन, बेली ब्रिज चाहिँ त्यो राखेर भए पनि यातायातलाई सुचारू गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ, गम्भीरताका साथ ध्यान दिनुपर्छ। यति बेला अरू सबै कामलाई चाहिँ रोकेर यही काममा केन्द्रित हुनका निम्ति अनुरोध गर्न चाहन्छु। जस्तो अब बिपी राजमार्गको चाहिँ बिजोग छ, केही दिनसम्म अझै पनि नखुल्ने अवस्था छ, होइन? अब अघि अनौपचारिक रूपमा पनि कुरा भयो, कर्णालीतिर त धेरै ध्यान पनि जाँदैन, कर्णाली राजमार्ग छेद विच्छेद छ, राप्ती राजमार्ग छेद विच्छेद छ, अलिअलि चाहिँ कहीँ बाटोमा के अरे यातायातका साधन खुले पनि त्यसतर्फ पनि ध्यान जाओस् भन्ने मेरो अनुरोध छ। र एउटा मेरो प्रश्न के छ भने, जस्तो यो 7 गतेपछि रात्रिकालीन यातायात सञ्चालन नगर्ने भनेर चाहिँ निर्णय गरियो। सबैभन्दा ठुलो क्षति चाहिँ राति चाहिँ जो बसहरू त्यो के अरे सञ्चालन गरियो त्यसले बढी क्षति भयो। त्यो चाहिँ झ्याप्ले खोलाको कुरा गरौँ अथवा यता काभ्रेतिरको कुरा गरौँ, यो चाहिँ कहाँबाट ल्याप्सेस भयो, होइन? अब ठिक छ, यसको जवाब चाहिँ अलिक गृहमन्त्रीले नै, गृह मन्त्रालयले दिनु पर्ला, तर यातायातको विषय हाम्रो पनि विषय हो, अर्थात् यातायात मन्त्रालयको विषय भएकोले त्यस कुरामा हाम्रो ध्यान किन गएन त? रोक्ने भनिसके त रोक्नु पर्थ्यो। अनि अब भूकम्प जस्तोमा त पहिले अनुमान हुँदैन, एकैचोटि चाहिँ भूकम्प आउँछ, वर्षा त पहिले नै थाहा छ। त्यस्तो अवस्थामा यातायातका साधन रातिमा नचलाउने पनि भनिएको छ, तर चाहिँ राति जाने बसहरू चाहिँ बढी पहिरोमा परेका कारणले धेरै ठुलो क्षति भएको छ।
यो कुरा चाहिँ अलिक प्रष्ट समितिलाई बनाइदिन अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा, यो दसैँ अगाडि एकातिर चाहिँ बाढी पहिरोले छेदविच्छेद बनाइएको छ, सडकहरू चाहिँ अवरुद्ध छन्, पुलहरू भत्किएका छन्। अब दसैँमा मान्छे घर जानुपर्ने छ, त्यसैमा कतिपय ठाउँमा चाहिँ यो ब्ल्याकमेलिङ पनि भइरहेको छ, हैन? यो टिकटमा चाहिँ यात्रुहरू चाहिँ ठगिने काम पनि भएको छ। यस्ता कुरामा अलि अनुगमनलाई चाहिँ सक्रिय, जस्तो अघिल्लो दसैँभन्दा अगाडि हामीले, म आफै त्यो जिम्मेवारीमा रहेको बेलामा हामी रात दिन, सचिवजी त त्यति बेला उहाँ नै हुनुहुन्थ्यो, हामीले रात दिन सक्रियताका साथ अनुगमन गर्ने, बस पार्कमा जाने, बाटोमा जाने, समितिहरूसँग कतिसम्म प्याप्सन र एन प्याप्सनलाई समेत हामीले बोलाएर अलि यो यातायात व्यवसायबाट चाहिँ सहयोग भएन भने अप्सन खोजेर भए पनि दसैँ अगाडि चाहिँ यातायातलाई सुचारू गर्ने र यात्रुहरू नठगिने र दुर्घटना हुन नदिने गरी चाहिँ व्यवस्था गरिएको थियो। र त्यति त्यो अघिल्लो वर्ष कुनै ठुलो दुर्घटना पनि भएन दसैँ अगाडि। त्यसकारण चाहिँ अब त दुर्घटना हुने खतरा पनि छ, किनभने बाटा चाहिँ छिया छिया छन्, चिरा चिरा परेको छ। अनि त्यसपछि भद्रगोल त्यो चाहिँ गाडीहरू चलाउने स्थिति बन्यो भने त दुर्घटना बढी हुन्छ। अब जाम कम गर्नका निम्ति चाहिँ नारायणघाटमा त्यति बेला त्यो लोडेड अलि बढी ओभरलोडेड ट्रकहरू, ठुला चाहिँ मालवाहक ट्रकहरू केही दिनका निम्ति रोकिएको थियो। त्यसो गरेर हुन्छ के विकल्पले हुन्छ, दसैँ अगाडि यात्रुहरूले चाहिँ सहज रूपमा चाहिँ घर जाने स्थिति निर्माण गर्ने कुरामा पनि ध्यान जाओस् भन्ने मेरो अनुरोध छ। धन्यवाद।